अब हामी विशेष सेवकाईमा आएका छौँ। विशेष गरिकन सबैभन्दा अघि हामी पढ्नेछौँ प्रेरितको किताब 22 अध्यायको 16 पदलाई हामी सबैजना मिलिकन उच्च स्वरमा हामी पढ्नेछौँ। प्रेरितको किताब, म फेरि भनिराखेको छु, 22 अध्यायको 16 पदलाई हामी पढ्नेछौँ। ल, हामी सबैजना मिलिकन पढ्छौँ। अब क्यों देर करता है? उठ, बप्तिस्मा ले और उस नाम को लेकर अपनी पापों को धो डाल। हामी यो 22 अध्यायको 16 पदलाई एकदमै मलाई सहायता गर्नुपर्छ, तपाईँहरूले छिटो गरिकन पढिदिनुहोस्।
अनि अब तपाईँ किन ढिलो गर्नुहुन्छ?
अब तपाईँ किन ढिलो गर्नुहुन्छ?
उठ्नुहोस् र बप्तिस्मा लिनुहोस्।
उठ्नुहोस् अनि बप्तिस्मा लिनुहोस्।
अनि प्रभुको नाम पुकारेर
प्रभुको नाम पुकारेर
आफ्ना पापहरू धुनुहोस्।
आफ्नो पापहरू धुनुहोस्। अब मलाई ध्यान दिने, बाहिर यताउता जाँदैछ, तपाईँले चाहिँ मलाई एकदमै ध्यान दिनुपर्छ है। ल, यहाँ हामी के देख्छौँ भन्दा हुँदी महान परमेश्वरको दास पावलले यस जग्गामा आफ्नो गवाही बताएको कुरा आज हामी देख्छौँ। जब पनि उनले प्रभुलाई पाएको थिएन, उसको जीवन कस्तो थियो, उसले कसरी मण्डलीलाई सताउँथ्यो, कसरी एकदमै प्रभुको जनहरूसँग आज उसले नराम्रो व्यवहारहरू गर्थ्यो, त्यो कुरो बताउँदा बताउँदै उनको जीवन परिवर्तन भइसके पश्चात चाहिँ, उसले प्रभुलाई पाइसके पश्चात चाहिँ एकजना मान्छे छ, यहाँ हननिया भन्ने एकजना मान्छे छ, ती मान्छेको घरमा उनी पुगेको कुरा हामी देख्छौँ। अनि यो हननिया भन्ने प्रभुको दासले चाहिँ पावललाई भन्दो रहेछ, अरे भाइ, के भएको, यत्रो ढिलो गर्छौ तिमी बप्तिस्मा लिनुको लागि? छिटो छिटो उठिहाल, सुतेर बस्नु हुँदैन, लडिरहनु हुँदैन, एकदमै तिमी के गर्नुपर्छ, छिटो भन्दा छिटो तिमीले बप्तिस्मा लिइहाल्नुपर्छ भनिकन चाहिँ यस जग्गामा प्रभुको दासलाई अर्को प्रभुको दासले, हननिया भन्ने प्रभुको दासले चाहिँ यस जग्गामा के गरेको छ, एकदमै आज्ञा गरेको कुरा आज हामी देख्दछौँ। त कति आशिषित कुरा हो यो, कति ब्लेसेड कुरा हो यो, कति महिमित कुरा हो हाम्रो मण्डलीलाई नि परमेश्वरले दिनुभएको भनिकन हामी भन्न सक्छौँ। पहिलो बप्तिस्मा, दोस्रो प्रभु भोज भनिकन आज बताउँदैछ कि हाम्रो मण्डलीलाई दिनुभएको। अनि तपाईँहरू जो जति पनि आज 6-7 जना अथवा 8 जना तपाईँहरू तयार हुनुभएको छ, तपाईँहरूले ठिक कुरा गरिरहनु भएको छ। प्रभुले यही आज्ञा तपाईँ र मलाई सधैँ गरिरहनुहुन्छ, जसले आजको दिनसम्म बप्तिस्मा लिएको छैन, किन ढिलो गर्नुहुन्छ, कति ढिलो भइसक्यो, उठ्नुहोस् अनि बप्तिस्मा लिनुहोस् भनिकन चाहिँ यही प्रकारको आवाज, यही प्रकारको आज्ञा परमेश्वरले सधैँ तपाईँ र मलाई दिनुहुन्छ। त अब कुरा चाहिँ के आउँछ भन्दा हुँदी, अब यो बप्तिस्माको सम्बन्धमा चाहिँ हामी केही कुराहरू परमेश्वरको वचन बाइबलबाट हामी हेर्नेछौँ। म तपाईँहरूलाई बप्तिस्माको सम्बन्धमा 5वटा कुराहरू चाहिँ तपाईँहरूको बिचमा म राख्न गइराखेको छु। एकदमै छोटो हुन्छ, एकदमै ध्यानसित तपाईँहरूले सुन्नुपर्छ। 5वटा कुरा चाहिँ हामी बप्तिस्माको सम्बन्धमा हेर्नेछौँ। सबैभन्दा पहिलो कुरा चाहिँ बप्तिस्माको अर्थलाई हामी हेर्छौँ है। पहिलो कुरो के रहेछ बप्तिस्माको? सबैले भन्नुहोस् बप्तिस्माको, अलिक जोरसे बप्तिस्माको। पहिलो चाहिँ बप्तिस्माको अर्थलाई आज हामी हेर्नेछौँ, पहिलो कुरा। दोस्रो कुरो चाहिँ बप्तिस्माको उद्देश्य के रहेछ? उद्देश्य किन चाहिँ तपाईँ र मैले बप्तिस्मा लिनुपर्छ? यहाँ भन्दैछ किन ढिलो गरेको, उठिहाल्नुहोस्, बप्तिस्मा लिनुहोस् भनिकन चाहिँ प्रभुको दासले आज्ञा गर्दैछ यो जग्गामा। त के कारण चाहिँ तपाईँ र मैले बप्तिस्मा लिनुपर्छ, यो के उद्देश्य हो? दोस्रो कुरा आज हामी हेर्नेछौँ। बप्तिस्मा लिएकोले अझै बुझ्नुपर्छ। तेस्रो कुरो चाहिँ हामी परमेश्वरको वचन बाइबलमा हामी हेर्नेछौँ, बप्तिस्मा लिने मान्छेमा पाइनु पर्ने योग्यताहरू, कस्तो मान्छेले चाहिँ बप्तिस्मा लिनु सकिन्छ, खैनी खाँदै आएको मान्छेले लिनु पाउँछ कि पाउँदैन, विभिन्न प्रकारको कुराहरूलाई बोकेर लिएका मान्छेहरूले चाहिँ पाउँछ कि पाउँदैन, परमेश्वरको वचनमा यो योग्यतालाई हामी हेर्छौँ। तेस्रो कुरा हाम्रो यो हुन्छ है। चौथो कुरा चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ बप्तिस्मा लिएपछि चाहिँ के हुन्छ? हामीले भन्ने कुरा हामी सानो सानो थियो सन्डे स्कुलमा, बप्तिस्मा लिएपछि त परीक्षा आउँछ अरे भन्दै 5 वर्ष हामीले नलिएको नि त। परीक्षा आउँछ अरे, परीक्षा आउँछ अरे, परीक्षा आउँछ अरे, त्यसमा लड्यो भने त के के हुन्छ अरे, खुन मुखबाट खुन निस्किन्छ अरे, नाकबाट खुन निस्किन्थ्यो। हामी सानो सानो थियो, 14 वर्षको बेला मैले बप्तिस्मा लिएको। त्यही प्रकारको दिमागमा हालिदिएको थियो हामीलाई चाहिँ, बप्तिस्मा लिएपछि परीक्षा आउँछ, परीक्षामा लडेपछि मुखबाट पनि नाकबाट खुन जान्छ भनेर भन्थ्यो कि। तर परमेश्वरको वचन बाइबल अनुसार चाहिँ हामी केही कुरो हेरौँ, परीक्षा आउँदैन भन्ने कुरा चाहिँ होइन। परमेश्वरको वचन बाइबल अनुसार चाहिँ बप्तिस्मा लिएपछि चाहिँ के हुन्छ? अनि पाँचौँ कुरा चाहिँ भ्यायो भने हामी हेर्छौँ, भ्याएन भने हामी हेर्दैनौँ। तपाईँ र मैले बप्तिस्मा लिँदै गर्दाखेरि चाहिँ के भइराखेको हुन्छ, के भइराखेको हुन्छ त्यस बेला चाहिँ?
कस्तो खालको कुरो तपाईँ र मैले प्रचार गरिराखेको हुन्छौँ तपाईँ र मेरो जीवनद्वारा, यो कुरोलाई चाहिँ हामी हेर्नेछौँ। अब हाम्रो सुरु भएको छ। पहिलो कुरा बप्तिस्माको अर्थ चाहिँ के पाउँछौँ भन्दा हुँदै चाहिँ यो बप्तिस्मा भन्ने जुन चाहिँ शब्द छ नि, हामीले घरिघरि प्रभुको दासबाट हामीले सुनेका छौँ, ठुलो ठुलो प्रभुको दासहरूबाट तपाईँ र मैले सुनेका छौँ। यो चाहिँ एउटा ग्रिक शब्दबाट आइएको भनिकन आज बताउँदछ। ग्रिक वर्डबाट आएको जसलाई चाहिँ ब्याप्तिजो भनिकन आज भनिँदो रहेछ, जसको भन्नुको अर्थ चाहिँ त्यसलाई चोबाल्नु भनेर भनेको रहेछ, त्यसलाई डुबाउनु भनिकन आज भनिएको रहेछ, टाउकोबाट पानी छिर्किदिनु भनेर भनेको होइन, माथिबाट एकदमै एउटा बटुकोमा पानी बोकेर टाउकोबाट पानी खनाइदिनु पनि भनेर भनेको होइन। के भनेको रहेछ भन्दा हुँदै चाहिँ चुर्लुमै डुबाइदिनु। एउटा भाँडामा, एउटा भाँडा छ है, त्यो एउटा भाँडामा चाहिँ अर्को भाँडा चुर्लुमै डुबाइदिनु चाहिँ यो चाहिँ बप्तिस्माको चाहिँ खास अर्थ हो। तर यो कुराहरू धेरैले बुझ्दैन। कतिले भन्ने गर्छ होइन होइन हाम्रो यही प्रकारको विधि छ, बचपन नानी जन्मिने बित्तिकै टाउकोबाट माथि पानी छिर्किदियो भने के भइहाल्छ अरे, बप्तिस्मा भइहाल्छ भनिकन बताउँदछ। कतिले भन्ने गर्छ बाल्टीदेखि माथि पानी खनाइदिनुपर्छ भइहाल्छ भनेर भन्छ। तर परमेश्वरको वचन बाइबलमा यसो भन्दैन। कारण प्रभुको वचन बाइबलमा तपाईँले जहाँ गएर खोज्दा पनि पाउनुहुन्छ, प्रभु येशू ख्रीष्ट आफै पनि धेरै पानी भएको ठाउँमा जानुभयो र उहाँले चाहिँ डुबेर बप्तिस्मा लिनुभयो। यसै कारण बप्तिस्मा लिनेहरूले यो चाहिँ कुरो बुझ्नुपर्छ, बप्तिस्माको अर्थ चाहिँ के हो? चुलुमै डुब्नु। एकदमै आज तपाईँ र म सम्पूर्ण प्रकारले डुब्नु चाहिँ बप्तिस्माको पहिलो अनि सबैभन्दा मुख्य अर्थ हामी परमेश्वरको वचन बाइबलबाट पनि पाउँछौँ। यो कुरा हामीले धेरैभन्दा धेरै बुझेका हौँ। अब दोस्रो बप्तिस्माको अर्थ चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ म भित्र, सुन्नुहोस् है, म भित्र प्रभु येशू ख्रीष्ट छन् भन्ने कुरो चाहिँ बाहिर प्रकट गर्नु चाहिँ बप्तिस्माको अर्थ रहेछ। म भित्र को छ अरे? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। म भित्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनिकन बाहिर प्रकट गर्नु। तपाईँले ग्रहण गर्दाखेरि चाहिँ एउटा रुमभित्र एक दुईजना प्रभुको दासले तपाईँलाई ग्रहण गराएको होइन र, तर बप्तिस्मा लिँदाखेरि चाहिँ मण्डली साक्षी हुन्छ, गाउँ साक्षी हुन्छ र उसले भनिराखेको हुन्छ म भित्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरो चाहिँ बाहिर प्रकट गर्नु चाहिँ बप्तिस्माको दोस्रो अर्थ हो। अब बुझ्नुको लागि चाहिँ एउटा दुईटा कुरामा एक्जाम्पल हामी लिन सक्छौँ ल। स्कुलको युनिफर्म नानीहरूको लागि, आर्मीको ड्रेस, यसरी हामी बुझ्न सक्छौँ। जसरी यी नानीहरू छ, यी नानीहरू स्कुलमा पढ्छ नि त यिनीहरू होइन, तर घरमा आइसकेपछि जबसम्म यिनीहरूले स्कुलको युनिफर्मलाई पहिरिँदैन, यिनीहरूले स्कुलको ड्रेस लाउँदैन, यो स्कुल कुन स्कुलको नानी हो हामीले के हुँदैन, हामीलाई थाहा हुँदैन। अब आर्मीमा पनि, अब म आर्मी हो एक्जाम्पलको लागि, जबसम्म मैले आर्मीको वस्त्र लाउँदिनँ तबसम्म मलाई थाहा हुँदैन यो कुन बटालियनको, यो गोर्खा रेजिमेन्ट हो कि यो डोगरा राइफल हो कि यो आसाम राइफल हो, थाहा हुँदैन उसलाई। जब उसले त्यो वस्त्र मजाले लाउँछ, अरे गोर्खा रेजिमेन्टको रहेछ, यो नानी त सेन्ट फिलोमिनामा पढ्दो रहेछ, यो मान्छे त एसयुएममा पढ्दो रहेछ भनिकन के गर्ने गर्छ, गर्ने गर्छ। अनि बप्तिस्माको पनि त्यही हो, प्रभु येशू ख्रीष्ट म भित्र हुनुहुन्छ अनि बाहिर देखाउनुको लागि भनिकन बताउँदछ। एउटा महान परमेश्वरको दास म भन्न सक्छु, अङ्कल टिकोसीले चाहिँ कालिम्पोङमा एउटा एक्जाम्पल दिएको थियो। बप्तिस्मा भनेको चाहिँ के हो अरे भन्दा हुँदै चाहिँ एउटा बोतलमा चाहिँ लेबल लाउनु जस्तो अरे। जस्तै उदाहरणको लागि चाहिँ एउटा बोतल छ, त्यस बोतलमा तपाईँले खोकीको दबाई हाल्नु भएको छ अरे, तर बाहिरबाट चाहिँ यो खोकीको दबाई हो भनेर लेखेन भने यो भित्र विष छ कि पोइजन छ कि साँपको पोइजन छ कि के छ के थाहै हुँदैन, होइन र? थाहै हुँदैन त्यो भित्र। तर तपाईँ र मैले त्यो बोतलभित्र चाहिँ पुत्काको मह राखेर यहाँ पुत्काको मह लेख्यो भने चाहिँ थाहा हुन्छ, अरे यहाँ मह रहेछ। अनि यो बोतलमा तपाईँ र मैले टक्कै एउटा लेबल लगाइदियो भने ए यो दबाई रहेछ, यो कफ सिरप रहेछ, त्यो प्रकारले थाहा हुन्छ। सोही प्रकारले बप्तिस्मा पनि एउटा लेबल लाउनु हुन् भनिकन चाहिँ हाम्रो टिकोसी अङ्कलले धेरै पहिला भन्नुभएको थियो कि उहाँ चाहिँ म भित्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरो चाहिँ बाहिर प्रकट गर्नु, एउटा बाहिर लेबल लाउनु चाहिँ बप्तिस्माको चाहिँ दोस्रो अर्थ हुन् भनिकन हामी यसरी बुझ्न सक्छौँ। यसैले तपाईँहरू अघिबाटै बप्तिस्मा लिनुभएको छ अनि बप्तिस्मा लिएकोले यो कुरो बुझ्नु। पहिलो अर्थ चाहिँ चुर्लुम्मै डुब्नु, एकदमै सम्पूर्ण प्रकारले डुब्नु। अर्को चाहिँ म भित्र चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ बाहिर प्रकट गर्नु चाहिँ बप्तिस्माको अर्थ हो। पहिलो कुरो हेरिसकिहाल्यौँ, कति पनि समय लागेन, 2-3 मिनट मात्रै लाग्यो है। अब हामी आधा घन्टा पनि लाग्दैन, हामी प्रभुको वचनलाई सक्छौँ। अब दोस्रो कुरो चाहिँ बप्तिस्माको उद्देश्य के कारण चाहिँ तपाईँ र मैले बप्तिस्मा लिनै पर्छ? के यो एउटा मण्डलीको विधि हो? के के एउटा नियम हो, नलिई हुँदै नहुने? के यो यस्तो हो? यस्तो प्रकारको कुराहरू हुन्छ। परमेश्वरको वचन बाइबल अनुसार चाहिँ बप्तिस्मा तपाईँ र मैले किन लिनुपर्छ? तीनवटा कारण परमेश्वरको वचन बाइबलमा चाहिँ तपाईँ र मैले पाउँदो रहेछौँ। सबैभन्दा पहिलो कुरा हामीले धेरै सुनेका छौँ, यो चाहिँ परमेश्वरले दिनुभएको आज्ञा हो भनिकन भन्छ। आउनुहोस् दया गरिकन, कम्ती राम्रो छैन त। आउनुहोस्, मत्तीको किताब 28 अध्यायको 19 पदमा प्रभु येशू ख्रीष्ट एकदमै बौरी उठेर स्वर्गारोहण हुनुभन्दा अघि प्रभुले आफ्नो चेलाहरूलाई भन्नुहुन्छ, जाओ र सबैलाई बप्तिस्मा देऊ, सबैले बप्तिस्मा लिनुपर्छ भनिकन परमेश्वरले आज्ञा गरेको कुरा हामी पाउँदो रहेछौँ। कृपया पढ्नुहोस् 28 अध्यायको 19 पद, मत्तीको किताब 28 अध्यायको 19 पदलाई पढ्नुहोस् कृपया।
यसकारण तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ,
त्यसकारण तिमीहरू जाऊ, सबै जातिहरूलाई चेला बनाऊ,
तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ।
पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। देख्नुभयो, यो चाहिँ मान्छेले होइन हामी यसरी भन्न सक्छौँ। यस जग्गामा प्रभुको दास पावलले पनि भन्नुभएको छैन, याकुबले पनि भन्नुभएको छैन, यो चाहिँ हाम्रो परमेश्वरले दिएको आज्ञा हो। यसैले तपाईँ र मैले प्रभुलाई पाइसकेपछि तपाईँ र म एकदमै प्रभुको आज्ञालाई पालन गर्नको लागि तपाईँ र म हतारिनुपर्छ, तपाईँ र म एकदमै अतालिनुपर्छ। तर कतिले प्रभुको आज्ञालाई पालन गर्नको निम्ति हतारिँदैन, उनीहरू एकदमै मान्दैनन्। परमेश्वरको वचन बाइबलमा लेखिएको छ कि परमेश्वरको आज्ञालाई पालन गर्दाखेरि तपाईँ र मैले धेरै आशिष पाउँछौँ भनिकन बताउँदछ। मेरो जवान भाइहरू हो, तपाईँले लिनुभएको छ, म जान्दिनँ लिनुभएको छ कि छैन। मेरो बहिनीहरू हो, तपाईँहरू कतिजना हुनुहुन्छ, तपाईँहरू ढिलाइ गरिरहनु भएको छ भने तपाईँले गलत गरिरहनु भएको छ। परमेश्वरको आज्ञालाई तपाईँले मानिरहनु भएको छैन। परमेश्वरको वचन बाइबलमा लेखिएको छ, जब तपाईँ र मैले परमेश्वरको वचनमा आज्ञा पालन बन्छौँ अरे नि, तपाईँ र म सामर्थ्य हुन्छौँ भन्छ। पद देखाउँदिनँ है, हामी यो व्यवस्था विवरणको किताब 11 अध्यायमा लेखेको छ, जब तिमीले मेरो आज्ञालाई मान्छौ नि, तिमीहरू बलियो हुन्छौ, तिमीहरू सामर्थ्य हुन्छौ। तर तपाईँ र म आज बलियो हुनै सक्दैनौँ। तपाईँ र म एकदमै आज एकदमै स्ट्रेन्थ तपाईँ र मेरोमा छँदै छैन। किन भन्दा हुँदी परमेश्वरको आज्ञा तपाईँ र मैले पालन गरेका छैनौँ। दोस्रो कुरो परमेश्वरको वचन बाइबलमा लेखिएको छ, जब तपाईँ र मैले प्रभुको आज्ञालाई पालन गर्छौँ नि, तपाईँ र मैले प्रभुलाई नजिक पाउँछ भनिकन भन्छ। बुझ्नुभयो? प्रभुलाई नजिक पाउँछु, कस्तो खुसी लाग्छ जब सबैले हामीलाई छोडिदिन्छ अरे, सबैले आज हामीलाई त्यागिदिला अरे, कोही हाम्रो नजिकमा नहोला अरे। तर जब तपाईँ र मैले प्रभुको आज्ञालाई मान्छौँ नि, सधैँ प्रभुलाई आफ्नो नजिकमा पाउँछौँ। यसै कारण तपाईँले ठिक गरिरहनु भएको छ, बप्तिस्मा लिनुभएको छ, यो प्रभुको आज्ञालाई तपाईँले पालन गरिरहनु भएको छ, प्रभुलाई तपाईँले नजिकमा पाउनुहुन्छ। यो कति खुसीको कुरा हो। तेस्रो कुरो परमेश्वरको वचन बाइबलमा लेखिएको छ, जब तपाईँ र मैले प्रभुको वचनको यो आज्ञा पालन गर्छौँ अरे नि, तपाईँ र मेरो आयु पनि लामो हुन्छ भनिकन बताउँदछ। तपाईँ र मैले यस पृथ्वीमा लामो जीवन जिउन सक्छौँ भनिकन आज बताउँदछ। एउटा साँचो घटना बताउँछु ल, यो नेपालमा भएको घटना हो। एकजना बहिनी मात्रै 16 वर्षको बहिनी थियो। त्यो बहिनीले नै मण्डलीमा गएर भनेछ, म बप्तिस्मा लिनु पर्यो, प्रभुको दासहरू हो, अङ्कलहरू हो, एल्डरहरू हो। अनि बप्तिस्माको सेवाहरू आयोजना भयो, अनि बप्तिस्माको दिन पनि तयार भयो। तर काउन्सिलिङ गर्ने आज आइतबार बप्तिस्मा छ भने अथवा शनिबार बप्तिस्मा छ भने शुक्रबारको दिन उसलाई बोलाउँदाखेरि त्यो बहिनीले के गर्छ भन्दाखेरि म बप्तिस्मा लिँदिनँ भन्छ। बहिनी, तपाईँको रिक्वेस्टमा आज बप्तिस्माको सेवाकाई राखेको हो, तपाईँलाई नै हेरेर यत्रोजनाले बप्तिस्मा लिन आँट्नु भएको छ, तपाईँलाई के भयो? होइन, मलाई लिनु मलाई मन छैन, मलाई स्वतन्त्रता छैन, म लिँदिनँ भनेर भन्छ। प्रभुको दासले उसलाई रिक्वेस्ट गर्छ, तर करकाप त उसलाई गर्दैन। आज रिक्वेस्ट उसलाई गरिसकेपछि उसले नगर्ने नै हुन्छ। अनि ठिकै छ, आज उसले बप्तिस्मा आज त्यस जग्गामा लिँदैन। कुनै केटासँग उसले केही एउटा सम्बन्ध राखेको खण्डमा उसले बप्तिस्मा नलिएको रहेछ, पछिबाट गएर थाहा गर्यो। तर केही समय नबित्दै त्यो बहिनीलाई अचानक एक प्रकारको बिमार भएछ। बिमार भइसके पश्चात चाहिँ बहिनीलाई क्यान्सर लागेछ। अनि क्यान्सर लागिसके पश्चात एउटा हस्पिटलमा म पनि त्यो जग्गामा पुगेको थियो। त्यो बहिनीले हस्पिटलको यस्तो दिवार चाहिँ कोतार्दै थियो, यसरी दुख्दो रहेछ उसलाई, त्यो एकदम दुख पीडादायक क्यान्सरको बिमार रहेछ, यस्तो प्रकारले कोतार्दै थियो। अनि मैले पनि गएर बहिनीलाई, बहिनी प्रभुले तपाईँलाई साथ दिनुहुन्छ भनेर मलाई यति डरलाग्दो प्रकारले यहाँ पक्रेर भन्यो, दादा मैले मेरो जिन्दगीमा एउटा गल्ती गरेको छु, मैले एउटा गल्ती गरेको छु। बहिनी तिमीले के गल्ती गर्यौ? मैले बप्तिस्मा लिन्छु भनेर मैले प्रभुलाई भनेको थिएँ, यो प्रभुको आज्ञा हो। अनि यो मैले वचन व्यवस्था विवरणबाट त पाएको थिएँ 11 अध्यायबाट, आज्ञाकारी मान्छेको जीवनको लामो आयु पाउँछ भनिकन भनेको थियो। तर मण्डलीमा मैले नै बप्तिस्माको सेवाका आयोजना गर्नु लगाएर मैले प्रभुको दासलाई रिक्वेस्ट गरेर, तर मैले डिनाइ गरिदिएँ मेरो जिन्दगीको ठुलो लापरवाहीपनले गर्दा हुँदी। अब म बाँच्छु कि बाँच्दिनँ त्यो त मलाई याद छैन।
सायद प्रभुले मलाई यो आयु दिनुहुन्छ कि दिनुहुन्न मलाई याद छैन, तर मेरो जिन्दगीको एउटा धोको भने मैले बप्तिस्मा नलिएको हुने भयो। दादा मेरो लागि प्रार्थना गरिदिनु, प्रभुले मलाई माफ गरेको हुन् भनिकन यसरी उसले मलाई रिक्वेस्ट गरेको थियो। मैले प्रार्थना गरिदिएँ। म कालिम्पोङ फर्केँ, खबर आयो बहिनी एक्सपायर भयो भनेर। अनि यति नराम्रो प्रकारले मलाई पनि मन दुख्यो, यति नराम्रो प्रकारको मलाई पनि लाग्यो। तर मलाई यति चाहिँ थाहा भयो, त्यो ओछ्यानमा त्यो बहिनी त्यो ओछ्यानमा तडपेको बप्तिस्मा लिनका लागि म अलिकति पनि अब ठिक भयो भने म गएर बप्तिस्मा लिइहाल्छु, प्रभुको आज्ञालाई पालन गरिरहन्छु। यसैले तपाईँहरूले प्रभुको आज्ञालाई पालन गरिरहनु भएको छ, यसमा आशिष छ। यो चाहिँ परमेश्वरको आज्ञा हो जसलाई तपाईँहरू मैले पालन गर्नुपर्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। पहिलो कुरो किन बप्तिस्मा लिनुपर्छ भन्दा हुँदी परमेश्वरको आज्ञा हो यो भनिकन भन्छ हामी परमेश्वरको वचन बाइबल अनुसार। दोस्रो चाहिँ लुकाको किताब 7 अध्यायको 30 पदमा पढ्नुपर्छ। के कारण चाहिँ तपाईँ र मैले बप्तिस्मा लिनुपर्छ? के कारण चाहिँ लिनुपर्छ? लुकाको किताब 7 अध्यायको 30 पदमा लेखिएको छ, कृपया दया गरिकन पढ्नुहोस्।
तर फरिसीहरू र व्यवस्थाका गुरुहरूले चाहिँ
फरिसी र व्यवस्थाका गुरुहरूले चाहिँ
उनीद्वारा बप्तिस्मा नलिएर
बप्तिस्मा नलिएर
आफ्नै लागि परमेश्वरको मनसायलाई रद्द गरे।
परमेश्वरको मनसा, परमेश्वरको इच्छा हो भनिकन यस जग्गामा देखाउँदछ। देख्नुभयो, परमेश्वरको के रहेछ? सबैले भन्नुहोस्, परमेश्वरको इच्छा भन्नुहोस्, परमेश्वरको इच्छा। यो चाहिँ परमेश्वरको इच्छा हो। मनुष्य हृदयभित्रको चाहना हो, मलाई पाइसकेपछि यिनीहरूले बप्तिस्मा लिनुपर्छ। तर यहाँ भन्दैछ कति यस्ता शास्त्रीहरूले, फरिसीहरूले बप्तिस्मा नलिएर परमेश्वरको त्यो मनसालाई, परमेश्वरको त्यो इच्छालाई चाहिँ तिरस्कार गरिदियो भनिकन बताउँदछ। तपाईँहरू आमाहरू हुनुहुन्छ, तपाईँहरू बुबाहरू हुनुहुन्छ, आफ्नो छोरा अनि छोरीले जब तपाईँहरूको इच्छा, तपाईँहरूको मनसालाई सम्पूर्ण प्रकारले रिजेक्ट गर्दा हुँदी कति मन दुख्छ भन्ने कुरोको अनुमान चाहिँ बाउ र आमाले लाउन सक्दो रहेछ। के बाउ र आमाले लाउन सक्छ? एउटा घटना भएछ, म सधैँ युथ क्याम्पमा युथकोतिर युथको सेवाहरू हुँदाखेरि म भन्ने गर्छु, एकजना केटाले चाहिँ आमा र बाउलाई गएर सोध्यो अरे कि ए बाउ, ए आमा, मलाई राम्रो फेसिलिटी दिनु सक्दैन भने किन जन्म दिएको भनेर सोध्यो अरे। अब के एन्सर दिला आमाले? राम्रो फेसिलिटी दिनु सकेन भने किन चाहिँ तिमीले मलाई जन्म दिएको? न राम्रो स्कुलमा हाल्न सक्छौ, न राम्रो प्रकारले हामीलाई हेर्न सक्छौ। त्यति बेला भन्छ, नानी, छोरा अथवा छोरी, म तिमीलाई यसको एन्सर कहिले पनि दिन सक्दिनँ, यसको एन्सर म अहिले दिन सक्दैनौ। भोलिको दिनमा तिमीले बिहा गर्छौ, त्यसपछि तिम्रो नानी हुन्छ, नानीले तिमीलाई प्रश्न गर्दाखेरि चाहिँ यसको एन्सर तिमीले पाउँछौ। मेरो हृदयभित्रको जुन चाहिँ चाहना थियो नि, तिमीले आज यस्तो प्रकारले तिरस्कार गरेका छौ, यो शब्दलाई तिमीले प्रयोग गरिकन। यसैले मेरो आमाहरूले यो कुरो बुझ्न सक्छ, मेरो बुबाले यो कुरो बुझ्न सक्छ। यसैले तपाईँहरू जो कोही पनि आजको दिनसम्म बप्तिस्माको लागि तयार हुनुभएको छैन, परमेश्वरको मनसालाई, परमेश्वरको इच्छालाई तपाईँलाई मैले तिरस्कार गरिराखेका छौँ। यो भयो दोस्रो के कारण तपाईँलाई मैले बप्तिस्मा लिनुपर्छ। अब तेस्रो चाहिँ के कारण चाहिँ तपाईँलाई मैले बप्तिस्मा लिनुपर्छ? मत्तीको किताब 3 अध्यायको 15 पदमा लेखिएको छ। मत्तीको किताब 3 अध्यायको 15 पदमा लेखिएको छ। कृपया तपाईँले दया गरिकन पढिदिनुहोस् मत्तीको किताब 3 अध्यायको 15 पदलाई।
अनि येशूले जवाब दिँदै उनलाई भन्नुभयो,
येशूले जवाब दिँदै उनलाई भन्नुभयो, अहिले यस्तै हुन देऊ,
अहिले यस्तै हुन देऊ, किनभने यसरी नै सबै धार्मिकता पूरा गर्नु हामीलाई उचित
धार्मिकतालाई पुरा गर्नु। प्रभु येशू ख्रीष्टले पनि एउटा बाटोमा गएर यो धार्मिकतालाई पुरा गरेको कुरा आज हामी देख्दछौँ। यसैले तपाईँ र मैले बप्तिस्मा लिइराखेका छौँ, परमेश्वरको आज्ञालाई मानिराखेका छौँ। तपाईँ र मैले बप्तिस्मा, तपाईँहरू जसले बप्तिस्मा लिइरहनु भएको छ, परमेश्वरको इच्छालाई पुरा गरिरहनु भएको छ, तपाईँले बप्तिस्मा लिइरहनु भएको छ, परमेश्वरको धार्मिकतालाई पुरा गरिरहनु भएको छ। यसैले तपाईँहरू ब्लेसेड हुनुहुन्छ, तपाईँहरूले आशिष पाउनुहुन्छ प्रभुबाट। दोस्रो कुरा पनि सक्यो। पहिलो बप्तिस्माको अर्थलाई हामीले हेऱ्यौँ, दोस्रो हेऱ्यौँ के बप्तिस्माको उद्देश्य, के कारण चाहिँ तपाईँलाई मैले बप्तिस्मा लिनुपर्छ। अब तेस्रो कुरा आउँछ बप्तिस्मा लिने मान्छेको योग्यता। बप्तिस्मा लिने मान्छे चाहिँ कस्तो हुनुपर्छ? परमेश्वरको वचन बाइबलमा सायद मलाई लाग्छ तपाईँले धेरैचोटि सुन्नुभएको छ र अहिले पनि सुन्नुपर्छ। पहिलो कुरो परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ, प्रभुलाई चाहिँ गहिरो प्रकारले चिनेको हुनुपर्छ।
प्रभुलाई चाहिँ पूर्ण प्रकारले विश्वास गरेको हुनुपर्छ भन्छ। आउनुहोस् दया गरिकन प्रेरितको किताबमा हामी पाउँदो रहेछौँ 8 अध्यायको 35 पद तपाईँले पढ्नुहोस्। 35 अनि 36 पदलाई तपाईँले पढ्न सक्नुहुनेछ दया गरिकन। परमेश्वरको वचन बाइबलमा हामी लेखिएको कुरा हामी पाउँछौँ। प्रेरितको किताब 8 अध्यायको 35 अनि 36 तपाईँले पढ्दै जानुहोस् दया गरिकन।
तब फिलिपले आफ्नो मुख खोले
फिलिपले आफ्नो मुख खोले
र पवित्र शास्त्रको त्यही खण्डबाट सुरु गरेर
पवित्र शास्त्रको त्यो खण्डबाट सुरु गरेर
तिनलाई यीशु प्रचार गरे।
यीशुको विषयमा प्रचार गरे।
अनि बाटोमा जाँदै गर्दा उनीहरू कुनै पानीनिर आइपुगे।
पानीनिर आइपुगे।
अनि नपुंसकले भने, हेर्नुहोस्, यहाँ पानी रहेछ,
नपुंसकले भनिहाले, यहाँ पानी रहेछ,
मलाई बप्तिस्मा लिन केले रोक्छ?
रोक्ने कुरै छैन। अझै पढिदिनुहोस् दया गरिकन।
अनि फिलिपले भने, तपाईँले सम्पूर्ण हृदयले विश्वास गर्नुहुन्छ भने।
फिलिपले भने विश्वास गर्नुहुन्छ नि, अब राखिदिनुहोस्। यहाँ भनिराखेको छ नपुंसकले, के कुरोले मलाई अब बप्तिस्मा लिनुबाट रोक्न सक्छ? पानी प्रशस्त रहेछ, डुब्की बप्तिस्मा हुन्छ, एकदमै म तयार छु। प्रभुको दासले भन्छ एउटा कुरो रोक्नु सक्छ है। अहिले प्रभुको दासले सोच्नुहुन्छ नि, त्यति बेला कतै रोकिने हो कि? एउटै कुरोले रोकिन सक्छ, जब तिमीले यीशुलाई विश्वास गरेका छैनौ भने, यीशुलाई तिमीले राम्रो प्रकारले चिनेका छैनौ भने बप्तिस्मा लिन सक्दैनौ, तिमीहरू अनक्वालिफाइड हुन्छौ, तिमीहरू क्वालिफाइड हुँदैनौ भनिकन आज बताउँदछ। यसैले बप्तिस्मा लिने मान्छेले चाहिँ प्रभुलाई गहिरो प्रकारले चिनेको हुनुपर्छ, विश्वास गहिरो प्रकारले गरेको हुनुपर्छ। केही पाउँछु कि, केही दिन्छ कि भनिकन यस्तो स्वार्थी इच्छा राखेर चाहिँ तपाईँ र मैले प्रभुलाई विश्वास गरी टोपालेका छौँ भने बप्तिस्मा लिनका लागि तपाईँ योग्य त तपाईँहरूमा पाइनुहुन्न। पहिलो कुरा चाहिँ एकदमै भनिराखेको छ, केले रोक्नु सक्छ? अनि प्रभुको दास फिलिपले भन्छ एउटै कुरो छ, तिमीले यदि प्रभुलाई विश्वास गरेनौ भने, गहिरो प्रकारले प्रभुलाई चिनेका छैनौ भने त्यो कुरोले तिमीलाई बाधा दिन्छ भाइ, त्यो कुरोले तिमीलाई बाधा दिन्छ। यसैले तिमीले बप्तिस्मा लिन पाउँदैनौ, बप्तिस्मा लिन सक्दैनौ। यो मान्छेले भन्छ, लु यीशु ख्रीष्टलाई म गहिरो प्रकारले, राम्रो प्रकारले भित्रबाट नै म विश्वास गर्छु, अनि बप्तिस्मा लिई पनि हालेको कुरा हामी देख्छौँ। पहिलो प्रभुलाई राम्रो प्रकारले चिनेर राम्रो प्रकारले प्रभुलाई चाहिँ विश्वास गरेको हुनुपर्छ। मैले भनिराखेको छुइनँ, प्रभुको वचन बाइबलले बताउँदैछ। पहिलो योग्यता चाहिँ प्रभुलाई विश्वास गरेको हुनुपर्छ। दोस्रो कुरो परमेश्वरको वचन बाइबलमा लेखिएको छ, आउनुहोस् प्रेरितको किताब 2 अध्यायको 38 मा तपाईँले पढ्नुपर्छ। प्रेरितको किताब 2 अध्यायको तपाईँले 38 मा पढिदिनुहोस्। पूर्ण प्रकारले परिवर्तन भएको हुनुपर्छ, पश्चातापी भएको हुनुपर्छ भन्छ। कृपया पढ्नुहोस्।
तब पत्रुसले तिनीहरूलाई भने,
पत्रुसले तिनीहरूलाई भने,
पापहरूका क्षमाका निम्ति पश्चाताप गर्नुहोस् र तपाईँहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस्।
पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस्। भन्नुको अर्थ चाहिँ परिवर्तन भएको हुनुपर्छ, ऊ चेन्ज भएको हुनुपर्छ। के भएको हुनुपर्दो रहेछ? चेन्ज के भएको हुनुपर्दो रहेछ? अहिले प्रभुको दासले सोध्नुहुन्छ, तपाईँको जीवनमा के परिवर्तन भएको छ? तपाईँको जीवनमा साँच्चै परिवर्तन आएको छ? त्यो पुरानो कुराहरू तपाईँको जीवनमा छैन? अहिले प्रभुको दासले सोद्धा हुँदी चाहिँ यदि परिवर्तन भएको छैन भने क्वालिफाइड हुन सक्दैन, यो एकदम डिस्क्वालिफाइड भइहाल्छ। यसै कारण आज परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ, हामीले पूर्ण प्रकारले परिवर्तन भएको हुनुपर्छ। पुरानो स्वभाव तपाईँ र मेरोमा हुनु भएन, पुरानो नराम्रो खानपिन तपाईँ र मेरोमा हुनु भएन, आज विभिन्न प्रकारको कुराहरू हुनु भएन। यसैले तपाईँ र मैले होसियारी हुनुपर्छ। एक ठाउँमा बप्तिस्माको लागि गएको थिएँ कि म र अङ्कल, राजन अङ्कल, मलाई याद लाग्छ एकजना बाजे अनि बोजूको बप्तिस्मा के, अनि बोजू त्यहाँ बसिराखेको छ, बाजेलाई एकदमै प्रभुको दासले सोधिराखेको छ, पहिला के गर्नुहुन्थ्यो? बुढी कुर्थे भनेर भनेको के, पहिला के गर्नुहुन्थ्यो? बुढी कोर्थे, अब परिवर्तन भयो, अब चाहिँ पक्कै भयो। तलबाट बोजूले भन्नु सक्दैन, हान्छ होला भरे भन्छ, अब तलबाट भन्नु सक्दैन है, भन्नु सक्दैन। यस्तो खालको कुराहरू परिवर्तन भइसकेको हुनुपर्छ। आमा कुट्ने, बाउ कुट्ने आदतहरू हुनु हुँदैन। परिवर्तन, चेन्ज, उसको जीवनमा रिस, सब प्रकारको कुराहरू परिवर्तन, एकदमै रिपेन्ट गरेर पश्चातापी भएर ऊ चेन्ज भएको हुनुपर्छ र मात्रै बप्तिस्मा लिने योग्य हुन्छ, नत्र भने हुँदैन है। मैले भनेको छैन, परमेश्वरको वचन बाइबलले। र अन्तिम कुरा, बप्तिस्मा लिने मान्छे चाहिँ कस्तो हुनुपर्छ अरे भन्दा आउनुहोस् दया गरिकन यो कुरा हामी मत्तीको किताब 3 अध्यायको 6 पदमा हामी पाउँछौँ। मत्तीको किताब 3 अध्यायको 6 पदमा लेखिएको छ, उसले चाहिँ प्रभुलाई कन्फेस गरेको हुनुपर्छ भनिकन 3 अध्यायको 6 पदमा लेखिएको कुरा आज हामी पाउँदो रहेछौँ। कृपया पढ्नुहोस्।
अनि आफ्ना पाप स्वीकार गर्दै उनीहरू यर्दनमा बप्तिस्मा लिए।
पाप स्वीकार गर्दै आफ्नो आफ्नो पापलाई स्वीकार गर्दै, तपाईँले पापलाई स्वीकार गरेको हुनुपर्छ।
अनि प्रभुको दासले सोध्नुहुन्छ कि पक्का तपाईँले पाप स्वीकार गर्नुभयो? तपाईँको जीवनमा आजको दिनसम्म विभिन्न प्रकारको पापले राज्य गरेर बसेको छैन, पूर्ण प्रकारले स्वीकार गरेको छ कि छैन? यदि छैनन् भने यहाँ प्रभुको वचनले बताउँदछ, धेरैले आफ्नो पापलाई स्वीकार गर्दै यर्दन नदीमा आएर बप्तिस्मा लिनुभयो। पाप स्वीकार गरेको हुनुपर्छ। यसैले बप्तिस्मा लिनेहरू हाम्रो भाइहरू, हाम्रो दाजुहरू, हाम्रो दिदीहरू, हाम्रो बहिनीहरूलाई हामी यसरी भन्छौँ, तपाईँले मुक्ति पाएको हुनुपर्छ, तपाईँको जीवनमा परिवर्तन भएको हुनुपर्छ, हरेक पापलाई मानिलिएको हुनुपर्छ र मात्र एउटा मान्छे बप्तिस्माको लागि तयारी, ऊ एउटा योग्य हुन सक्छ। अब चारौँ कुरा, बप्तिस्मा लिँदा चाहिँ के हुन्छ? मान्छेले संसारमा फाइदै मात्रै खोज्छ, मान्छेले फाइदै मात्रै खोज्छ, मान्छे नोक्सानी हुनै खोज्दैन। त बप्तिस्मा लिँदाखेरि चाहिँ के हुन्छ त तपाईँ र मेरो जीवनमा? परमेश्वरको वचन बाइबल अनुसार एउटा दुईटा कुराहरू हामी हेरिहाल्छौँ। बप्तिस्मा लिँदाखेरि चाहिँ के हुँदो रहेछ अरे भने नि, सबैभन्दा दामी कुरा मलाई लाग्छ, सबैभन्दा राम्रो कुरो मलाई लाग्छ, हाम्रा माथि हामीलाई हेरेर बस्नुहुने, हामीलाई माया गर्नुहुने, हाम्रो हरेक आवश्यकतालाई पुरा गरिदिनु हुने हाम्रा परमेश्वर चाहिँ नि हामीदेखि खुसी हुन्छ भन्छ। आउनुहोस् त, कति राम्रो कुरो छ। मत्ती 3 अध्यायको 16 अनि 17 पदमा हामी देख्छौँ, उहाँको आफ्नै पुत्रले बप्तिस्मा लिँदाखेरि उहाँ खुसी भयो भनिकन बाइबलमा लेखिएको कुरा हामी देख्छौँ। कृपया पढ्नुहोस् दया गरिकन।
अनि बप्तिस्मा लिएर येशू तुरन्तै पानीबाट माथि निस्कनुभयो।
पानीबाट माथि निस्किनु भयो,
अनि हेर, उहाँका निम्ति स्वर्ग खुलियो।
स्वर्ग खोलियो,
उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लिँदै गर्नुभएको
परमेश्वरको आत्मालाई हजुर ढुकुर चाहिँ ओर्लिँदै गर्नुभएको
र आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो।
देख्नुभयो।
अनि हेर, स्वर्गबाट एउटा आवाज आयो
अनि हेर, आवाज आयो स्वर्गबाट जसले भन्यो, यिनी चाहिँ मेरो प्रिय पुत्र हुन्,
जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु।
कति खुसी छु म प्रसन्न छु। जब तपाईँहरूले बप्तिस्मा लिनुहुन्छ, माथि आज हामीलाई हेरिरहनु हुने, हामीलाई प्रेम गर्नुहुने प्रभु आज खुसी हुन्छ भरे। जब बप्तिस्मा लिएर तपाईँ माथि आउनुहुन्छ नि, त्यति बेला यो कति खुसी आज उहाँले रमाहट गर्नुहुन्छ। अरे मेरो छोराले, मेरो छोरीले मेरो आज्ञालाई पालन गर्यो, मेरो छोराले आज्ञालाई पालन गर्यो, उहाँ कति खुसी हुन्छ भनिकन बताउँदछ। अनि उहाँसँगै हामी पनि, हामी मण्डली पनि आज खुसी हुन्छौँ। यसैले तपाईँले जुन चाहिँ काम गरिरहनु भएको छ, यो परमेश्वरलाई खुसी तुल्याउने काम पो गरिरहनु भएको छ है। कस्तो बुझ्ने कुरा छ, प्रभु खुसी हुन्छ भनिकन आज बताउँदछ। एकदमै जब पनि प्रभु येशू ख्रीष्टले पनि जब उहाँ एकदमै आज बप्तिस्मा लिएर माथि आउनुभयो अरे, पिता स्वर्ग खोलिएर भन्छ, उनीसँग म खुसी छु, यिनीसँग म खुसी छु भनिकन आज बताउँदछ। उहाँ खुसी हुन्छ, उहाँ आनन्दित हुन्छ भनिकन आज बताउँदछ। दोस्रो कुरा चाहिँ आउनुहोस्, गलातीको किताब 3 अध्यायको 27 पदमा हामी पाउँछौँ। गलातीको किताब 3 अध्यायको 27 पद, जब तपाईँलाई मैले बप्तिस्मा लिइराखेका हुन्छौँ त्यति बेला के भइराखेको हुन्छ भन्ने कुरा चाहिँ मैले गरिराखेको छु। कृपया दया गरी पढ्नुहोस्।
किनकि तिमीहरू जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ,
ख्रीष्टभित्र बप्तिस्मा लिएको छौ,
तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ।
ख्रीष्टलाई धारण गर्छौ, ख्रीष्टलाई पहिरिन्छौ भनिकन बताउँदछ। ख्रीष्टलाई पहिरिन्छौ, सबैले भन्नुहोस् दया गरिकन, ख्रीष्टलाई पहिरिन्छौ। अलिक जोर से, ख्रीष्टलाई पहिरिन्छौ। हेर्नुहोस् त, तपाईँ र मैले ख्रीष्टलाई पहिरिन्छौँ भने जब तपाईँ र मैले बप्तिस्मा लिन्छौँ, हामीले ख्रीष्टलाई पहिरिराखेका हुन्छौँ र हामीले गजक्क भएर देखाउँछौँ, अब मैले ख्रीष्टलाई पहिरेको छु है, मलाई कसैले छुनु पर्दैन, कसैले मलाई दुःख दिनु पर्दैन, ख्रीष्टको लागि म जे पनि गर्न तयार छु, कारण मैले ख्रीष्टलाई पहिरेको छु। यस्तो ब्लेसेड कुरा छ नि त हाम्रो प्रभुमा त, यति दामी कुरा छ नि त। बप्तिस्मा लिँदाखेरि त ख्रीष्टलाई पो पहिरिराखेका हुन्छौँ भन्छ प्रभुको वचनमा। पहिला प्रभु आनन्दित हुन्छ अरे, एकदम खुसी, स्वर्ग आज एकदमै खुसीले भरिन्छ तपाईँहरूले बप्तिस्मा लिएको खण्डमा। दोस्रो चाहिँ साँच्चै हामीले ख्रीष्टलाई पहिरिराखेका हुन्छ भनिकन आज बताउँदछ। तेस्रो कुरो चाहिँ परमेश्वरको वचन बाइबलमा लेखेको छ। आउनुहोस्, हामीले कहाँ पाउँछौँ भन्दाखेरि रोमी 6 अध्यायको 3 अनि 4 पदमा लेखिएको छ, ख्रीष्टसँग तपाईँ र म मरेर गाडिएर चाहिँ नयाँ जीवन लिएर बौरी उठिराखेका हुन्छौँ भनिकन बाइबलमा बताउँदछ। दयागरी पढ्नुहोस्।
वा हामीहरूमध्ये जतिजनाले
हजुर, हामीहरू मध्ये जतिजनाले येशू ख्रीष्टभित्र बप्तिस्मा ल्यौ,
येशू ख्रीष्टभित्र बप्तिस्मा लियौँ, हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ
उहाँकै मृत्युभित्र बप्तिस्मा ल्याऊ,
भन्ने कुरा के तिमीहरूलाई थाहा छैन?
के यो कुरो तिमीलाई थाहा छैन? अनि पढ्नुहोस्,
यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा
उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र हामी गाडिन्छौँ,
मृत्युभित्र गाडियौँ र जसरी पिताको महिमाद्वारा
कृपाको महिमाद्वारा, पिताको महिमाद्वारा
ख्रीष्ट मरेकाहरूबाट बौराइनुभयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नु पर्दछ।
बौरिनु भयो, जीवनको नयाँपनमा हिँड्नुपर्छ। जब तपाईँ र मैले बप्तिस्मा लिइराखेका हुन्छौँ, हामी ख्रिस्टसँगै मरेर गाडिएर नयाँ भएर तपाईँ र म उठेर एकदमै बाहिर निस्किएका हुन्छौँ। यो चाहिँ एउटा अर्थपूर्ण कुरा छ, यो चाहिँ एउटा आशित कुरो छ। यसैले तपाईँ र मैले मनमा राख्नुपर्छ, बप्तिस्मा लिएका हाम्रा आज नयाँ बप्तिस्मा लिने हाम्रा भाइहरूले, हाम्रा बहिनीहरूले, हाम्रा दिदी आन्टी जो जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरू प्रभु येशू ख्रिस्टसँग मरेर गाडिएर अब तपाईँ बौरी उठेर नयाँ जीवनको चालमा हिँड्नुपर्छ अरे। भोलिको दिनमा गएर तर्साउने भएर निस्किनु हुँदैन, मण्डलीलाई कलङ्क बनाउने भएर निस्किनु हुँदैन। बप्तिस्मा लिइसकेपछि त सुखमा सुखी दुःखमा दुःखीको कुराहरू आउँछ। अलिकति तपाईँले के गरिदिनु भयो भने लुकेर उहाँ यसो खैनी खाइदियो भने अप्पै ऊ त्यहाँ चर्चमा जान्छ, अहिले खैनी खाँदैछ भन्छ। फेरि लुकेर तपाईँले यसो गरिदियो भने ऊ के हुन्छ, मण्डलीको बदनाम हुन्छ। यो मण्डलीमा जानेहरू त के भएको, अप्पै क्रिस्टानीहरू भन्छ, यिनीहरू त यस्तो पनि खाँदो रहेछ, अस्ति भर्खर बप्तिस्मा लिएको अरे पानीमा डुबे, उनीहरूले त पानीमा डुबेको मात्रै बुझ्छ नि त, पक्का क्रिस्चियन भएको अरे पानीमा डुबेर भन्छ, पक्का क्रिस्चियन भएको भनेर भन्छ। तर आज तपाईँ र मैले त्यसो गर्यो भने नयाँ जीवनको चालमा हिँडेन भने त तपाईँ र तपाईँहरूको मात्रै बदनाम होइन, मण्डलीको पनि बदनाम हुन्छ। यसै कारण मण्डलीको बदनाम गर्ने काम के गर्नु हुँदैन, पट्टै गर्नु हुँदैन। नयाँ जीवनको चालमा तपाईँले के गर्नुपर्छ, हिँड्नुपर्छ। यो प्रभुको वचनले बताउँदछ। र अब अन्तिम कुरा गरौँ। मैले पाँचवटा कुरा भनेको थियो, एउटा कुरा हामी हेर्दैनौँ, त्यति इम्पोर्टेन्ट पनि छैन। र अन्तिम कुरा चाहिँ तपाईँ र मैले बप्तिस्मा लिइराखेको बेलामा के हुँदो रहेछ भने नि, आउनुहोस् त गलातीको किताब 3 अध्यायको 27 अनि 28 पदमा पढ्नुहोस्। गलातीको किताब 3 अध्यायको 27 अनि 28 पदलाई पढिदिनुहोस् दया गरिकन। गलाती 3 अध्यायको 27 अनि 28 पदलाई पढ्नुहोस् दया गरिकन। कसैले पढ्दा हुन्छ?
किनकि तिमीहरू जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ,
ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ,
तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ।
पहिरेका छौ,
अब त्यहाँ न यहूदी रह्यो, न ग्रिक, न कमरा, न स्वतन्त्र, न पुरुष न स्त्री, किनकि यीशु ख्रीष्टमा तिमीहरू सबै एक हौ।
न कुनै यहुदी रहन्छ, न कुनै ग्रिक हुन्छ, न कमारा हुन्छ, न स्वतन्त्रता हुन्छ, गजल एक हुन्छौँ। सबैभन्दा दामी कुरो मलाई यो लाग्छ, जब तपाईँहरू मैले बप्तिस्मा लिन्छु नि हामी एक हुन्छौँ भन्छ। अब यसमा ठुलो जात सानो जात भन्ने कुरा आउँदैन, अब यसमा धनी भन्ने कुरा आउँदैन, गरिब भन्ने कुरा आउँदैन, ठुलो भन्ने कुरा आउँदैन, सानो भन्ने कुरा आउँदैन। यो भन्दैछ जतिले यीशु ख्रीष्टमा बप्तिस्मा लिए उनीहरू ख्रीष्टमा अब एक भएको छ, उनीहरू एक भएको छ। अब जातको कुरा गर्दैन यसरी, अब कुनै भातको कुरा पनि गर्दैन, अब कुनै पनि प्रकारको ठुलो सानो गरिब धनी कुराहरू एकदमै गरिँदैन। कारण ख्रीष्टमा तपाईँ र म के भएका छौँ? एक भएका छौँ। बप्तिस्मा लिँदा हुँदै यस्तो फाइदाहरू पनि पाउँदो रहेछौँ। हेर्नुहोस् त, ख्रीष्टमा हामी एक भइहाल्छौँ, प्रभु खुसी भइहाल्नुहुन्छ। अनि तपाईँ र मैले भनिराखेका हुन्छौँ, अरे अब मैले संसारलाई छोडिराखेको छु, संसार मेरो निम्ति फिका फिका भइराखेको छ, अब म ख्रीष्टको लागि जिउने छु अनि म ख्रीष्टको लागि नै मर्नेछु भनिकन तपाईँले गवाही पो दिइराखेको हुन्छ अरे के। बप्तिस्मा लिँदै गर्दाखेरि चाहिँ सारा संसारलाई गवाही दिइराखेको हुन्छ, अब म ख्रीष्टको लागि नै जिउने छु, अब मेरो जीवन नयाँ भएको छ, अब म नयाँ जीवनको चालमा म हिँड्नेछु, पुरानो कुराहरू सबै मेरो जीवनबाट बितिसकेको छ, यस मण्डलीको एउटा म पक्का सदस्य आज हुन गइराखेको छु भनिकन तपाईँ र मैले त प्रचार पो गरिराखेको हुन्छ अरे। बप्तिस्मा लिनेहरूले त अरूलाई देखाइराखेको हुन्छ भनिकन बताउँदछ। मलाई जहाँसम्म लाग्छ तपाईँले बुझ्नुभयो। अब प्रभुको दासले तपाईँहरूलाई यो वचनको आधारमा सबै कुराहरू सोध्नुहुनेछ। यसैले म अन्तमा यो कुरो भन्न चाहन्छु, तपाईँहरू बप्तिस्मा लिइरहनु भएको छ, परमेश्वरको आज्ञालाई सिरोपर गर्दै तपाईँहरू एक भइरहनु भएको छ, तपाईँले बप्तिस्मा लिनुभएको छ, परमेश्वरको इच्छा अथवा मनसालाई तपाईँले पुरा गरिरहनु भएको छ। अहिलेको लागि परमेश्वरले यस वचनमा आशिष दिएको होस्।